हेलो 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 सबैजनामा।
मासु चिउरा थियो खानामा।
हाम्रो चाहिँ खै यति दिन बसेको अब आयोजकले केही थिएन, आफ्नै तर्फबाट
यो
अब अङ्कलले यहाँ आफ्नो तर्फबाट हल्का केही गरिदिनुहुन्छ 4-5 हजार जति।
पैसा फ्याट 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 fat गनेर बिहान निस्किँदैछौँ, तिर्दै हुनुहुन्छ।
ब्याक टु ब्याक 3 वर्ष आएको, यही होटलमा बसेको, यसो दया माया गरेर आयो भने
कति उठेछ दाइ?
48 जति उठेको छ।
आम्मा मात्रै 48 मात्रै।
अब भौडेहरू चाहिँ गाडीमा जान्छ, प्रकाश भाइहरू चाहिँ, हामी चाङमा दाई,
48।
हामी यति अस्कटे भाइ
म मुस्कान दाई अनि हाम्रो अस्कटे भाइ चाहिँ गाडीमा जान्छौँ, ए बाइकमा जान्छौँ।
अरू मात्रै
तयारीमा छ है सबैजना।
त्यो दुध फाट्दैन होला नि त अहिले बसेको फेरि।
ब्याग एउटा ब्याग यहाँ छ, ट्रफीहरू पनि छ, बाइक रेडी छ, एउटा बाइक यता छ। हामी चाहिँ आजको दिन
आजको दिन होइन, ब्यागमा पानी आइसक्यो नि।
चाहिँ लास्ट उठा भाइ, उठा उठा उठा। यहाँ चाहिँ अहिले हिसाब मिलाउँदै हुन्छ टट्टसँगले। अब हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ 10 बजीसम्म चाहिँ पुग्ने, दमक पुग्ने टार्गेटमा हो, पुगिन्छ जस्तो छैन यो पाराले।
हामी चाहिँ लाग्यो है 70 बाई बाई। भुवन भाइ ल बिस्तारै आऊ ल, बिस्तारै आऊ कि ल लाग्यो है, रोहन बस्नेत त्यहाँ सुत्ने साथीहरूलाई पनि गयो भनिदिउँ
ल है ल, अहिलेको दाना व्यापारी छ, टप टप दाना व्यापारी।
ल। हाम्रो दाना व्यापारी ल हामी लाग्यो है, साउनी लाग्यो है हामी।
खड्का होटल छोड्यो है, खड्का होटल छोड्यो।
बाई बाई खड्का होटल। के हो तारा भाइ कता पर्खिनु हो यार, 5 बजी भइसक्यो पर्खिनु। के
टोपे गोलाको यो प्लास्टिक पनि छोडेको छैन,
आमामा भाइ त्यो झोलामा पैसा हो कि के हो? धेरै छ त अनि।
गोजी बाङ्गो हुने जाने रहेछ।
थुप्रो हो नि त दाइ, हिँडेको चप्पल छ, जुत्ता छ, हिँडेको थुप्रो हो नि त।
ल तारा भाइलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ है।
ओहो ल, युट्युबमा चाहिँ मेरो नृत्यलाई चाहिँ प्रस्तुत गरिदिउँ अलिक मजाले।
ल ल ल ल ल हाम्रो अब
ओहो
केही नखाने केही चल्दैन हामीलाई। बाइकमा नाच्ने?
तारा दाइ नाच्ने नि
कहाँ नाच्छ मान्छेहरूको अगाडि, म त
ए तारा भाइ त नाच्ने।
अनि कसले नाच्छ त अनि?
लु त लु तारा भाइ एउटा गीत चाहिँ कसले गाउने?
गीत गा न। कोदो फुल्यो।
ए बसन्त
दसैँ आउन आँट्यो न तारा दाइ।
जाउँ न यार, के गरेको?
जाउँ जाउँ। अघि बिहानै उता जाँदो रहेछ, कोदो फुल्यो बारीमा माथिदेखि आउँछ, तारा दाइ मुनि नाच्दै थियो। अब
तारा भाइ झोलाहरू बोक्नु सक्नुपर्छ के छ?
गीत बज्यो च्वासै च्वासै।
तपाईँको घर यो हो? ए
चेन छैन दाइ तपाईँको झर्दै
तारा भाइ के गर्नु?
त्यहाँ छ त बसन्त होइन, जाने कि खोर्सानी उ गर्दैछौ।
यिनीहरू नजाने रहेछ हौ, जाउँ हौ।
के गर्दा
खोर्सानी त हाम्रो पनि थियो त अनि, हिजै गर्ने हो कि भाइ?
4 बजी दाइ, 5 बजी अलार्म लाएर उठेदेखि अहिलेसम्म बसन्त
हिजो चाहिँ रक्सी खाँदै ठिक भयो।
दाइ के गर्दै हो?
अनि
अघि हामीलाई
कहाँ हामी बेलुकी सुतेको होइन, क्यारम बोर्ड खेलेर आएर बेलुकी सुतेको होइन।
हो चाहिँ अनि हामीलाई भनेको त
ए
कोही नउठी आएर उठाएको अघि आएर हामीलाई बसन्त दाइले
कसले
बसन्त दाइले
ऊ अघिको यस्तो छ अहिले।
त्यही त भन्दैछु त, ऊ आफ्नो चाहिँ सामान मिलाएको छैन रहेछ।
उहाँ हाम्रो सबै मिलाइदिएर आएर।
तिमी कहाँदेखि ठ्याक्कै झर्ने रे?
म तलसम्म जान्छु ल, कागतीसम्म,
कागती भनेको त्यो
यातायात कार्यालय
यातायात कार्यालय भनेको तल भनेको तल चाहिँ कहाँ हो?
होइन, तलै जान्छु म। त्यही त, यो कागती धनकुटा बजारमा।
धनकुटा बजार पुगिन्छ?
हजुर
ठ्याक्कै बजार पुगिन्छ?
अलिक पुग्दैन होला,
यो कायदा खमिसको तारा खमिसको हो यो बाइक।
कायदाको हौ। मेरो त्यहाँ रुद्राको बिरुवा लिएर जानुपर्ने छ 5-7 जना।
ए ल बिस्तारै है, बिस्तारै ल। मकैहरू पनि ठ्याक्क खाने बेला भएछ। यो चाहिँ शीतला बजार, गाडीमा हावा हाल्ने बेला भइसकेको छ। पछाडि पनि छैन हौ।
मसँग छ होला।
ओइ मेरो त पर्स पनि कहाँ पऱ्यो गएर यार, झोलाभित्र झारी।
भयो छ मसँग।
तिमी मुलाङ त्यस्तो छिटो उठ्नु, सामान प्याक गर्नु जिन्दगीमा जान्दैन।
यो कसम होला कि यो देखाउनु न दाइ, ठुलो भिडियो गर्नु न।
उठायो
यो केल्मीकै मात्रै क्याप भएर होला यस्तो गयो।
एकछिन
यो क्याप कसले
भाइ, यो केल्मी भन्दा महँगो हो क्या यो चाहिँ। कस्तो कुरा गरेको हौ?
त्यो कुन
क्यापको कुरा गरेको यो फ्याँक्नु नि यस्तो भएछ।
क्याप त के गर्नु, चिया च्यातिँदैन। केल्मी छोडी यता लगी हेरौँ यो कति महँगो हो, विचार गरौँ।
तारा भाइ झोला चाहिँ अलिक किन्ने गर हौ, ठुलो किन हौ, अटेन क्या सामान भाइ। हुन पनि तोक्पेकोलादेखि सामान छ अनि कसरी हो। जाउँ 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 टोली जाउँ। हामी चाहिँ टोपीको राजधानी है, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सानो मुनाल। यो चाहिँ मुनाल। यहाँ त यस्तो कहिले भयो हौ? हिजो अस्तिसम्म थिएन होइन? ए तेरिका सकेछ यहाँ चाहिँ पैसा तर निकालेर दाउरा पैसा है। इन्डियाको रोड बढेको देख्दा चाहिँ लागिरहेको छ, अलिकति म त पर्छ जस्तो लागेको थिएन। कति त हो नि यो त बजार सानो सानो रोड भइहाल्यो नि होइन, भइहाल्यो। राम्रो पछि त राम्रै हो नि। यत्रो ठुलो रोड, यत्रो ठुलो बाटो चाहिँ निस्किन्छ जस्तो लाग्यो। घरै भत्काएको ए तुम्बा तुम्बामा ल है, भिलेको तुम्बा खाएर हामी चाहिँ लागिसक्यौँ। ल तारा खाना तारा भाइसँग हामी चाहिँ छुट्न लागेको छौँ। तारा भाइ आउने त्यसैमा ल
फोन गरेर अहिले
कोदो फुल्यो बारीमा बारीले धानको बाला फुल्यो त्यसैमा।
त्यही त म हुन्छ, म 3 बजी आइपुग्छु सर। ल कोही आउँछ अरे? पागलहरू हिँडेपछि अहिले उँभो लागिन्छ।
ल तारा भाइ अब फेरि भेट्नुपर्छ है। ल
एकछिन कुर्छु यहाँ।
ल शुभयात्रा है तारा भाइ।
टेम्पोले त्यसलाई
भेडेटार यस्तो छ, अब गर्मीले मरिन्छ होला।
उकालो आउनु भएन।
यस्तो आरामको ठाउँ छोडेर हामी चाहिँ झापा गर्मी खान ए साथीहरू, यो भेडेटार पनि स्वर्गको ठाउँ है।
स्टेसन कि खै के
यहाँ मान्छे यहाँ त्यो अगाडि जाँदैछ।
अब छोटौँ होइन परबाट।
दादा नि होइन, दादा नि
त्यहाँ कि यता घुप्री रम फ्याक्ट्रीबाट जानु हुँदैन?
कहाँ कहाँ निस्किन्छ?
त्यो बाटो छिटो छ।
परे निस्किन्छ नि
कुन बाटो?
त्यो बाटो
अनि उता त्यो माथिल्लो बाटो जानु जाउँ न त आज नयाँ बाटो जस्तो हो नि के हो।
पानी पऱ्यो भने
पानी पऱ्यो भने बस्ने ठाउँ हुँदैन
होइन हौ, पानी पऱ्यो भने
होला, फर्किन सकिँदैन। ल बसन्त भाइ छुटौँ है, ल युट्युबमा भेटौँ ल। हामी चाहिँ धरानदेखि अब माथिल्लो बाटोमा हिँडिसकेका छौँ। आज खाना खान घरै पुग्नु टार्गेट छ हो। नयाँ बाटोको यो चाहिँ मध्यपारी रोड लान्छ होला यो रोड। धरानदेखि कता केराबारी जाँदैछौँ। कति लामो रहेछ हौ यो पुल त। खदम खोला पुल हामी आइपुगेछौँ। यहाँ खदम खोला देखिरहेको छ।
400
खदम खोलामा झुला त कत्रो आइरहेको रहेछ। केराबारी 10 छिरिसकेको छौँ है हामी चाहिँ।
बजारै केराबारी बजार
केराबारी बजारै पो रहेछ त यो। के यो कुन कोसाली हो यो? त्यही त जे पर्छ पर्छ। निर्माण हुँदैछ है, दामी बन्दो रहेछ बजार।
उयो माथि निस्किनु खालेको अब जाने भयो होइन, उनीहरूले ग्राममै बाइक लडाइहाल्यो तलमा क्या, बाइक ग्राममै लडायो पछाडि
बाइकमा?
बाइकमा लडाएछ, बाइकमा उठाउनु पऱ्यो नि त, बाइक उठाउनु भयो, खसीमा लिएर गयो खोलालेर।
अनि
बाइक फेरि छोडेर, बाइक फेरि पुलमै छोडेर खोलामै छोडेर खसी लिनु गयो क्या बाइक।
खोला ठुलो रहेछ नि,
बाइक सबै
खसी एकछिनमा लिन जाँदा भइहाल्यो त नि।
मायाले क्या
दुइटैको लोप लाग्यो नि।
दुइटै लडाएर यता बाइकको लोभले खसी लडाएछ र घरै खसी लोभ लागेको बाइक लडायो।
हो त, यता पनि छ त। कहाँ आयो नि हौ भाइ, सुकेर पत्ता लगाउने हो सुकेर। उहाँ छ पुल, पुल यता छ, हामी मुनि मुनि कुद्दैछौँ।
तल पुल रहेछ
राम्रो बनाएछ पुल पनि, खतरा बनाएछ है पुल चाहिँ, खतरा बनाएछ है।
तर पुल छैन कि क्या हो?
बाटो चाहिँ रहेन नि त जोडेको, बाटो चाहिँ यो चाहिँ अब सही हुने रहेछ। काठमाडौँ जानलाई के छ स्थिति?
कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ?
गर्मी कस्तो भइरहेछ?
पुरा त राम्रो थियो नि भाइको।
ज्याकेट अनि 10वटा लाएर रहेछ अनि के
अनि अब त
कहाँ निक्लिन्छ हौ हामी?
अब त
त्यो हामी बाटोमा खसी काटेर खाएको बिर्सेको।
त्यहाँ त निक्लिन्छ कि तल मेन रोड चाहिँ।
मेन रोड त
मेन रोड ननिस्किने त पर माथि यहाँ पनि पुल बनिरहेको रहेछ। हिँड च्याङ्बा, ल तिम्रो पनि स्केल देखाइदेऊ।
नपटार्नु नि।
15 वर्षको एक्सपिरियन्स, 15 वर्षको। ए यो तल बेलबारी पुग्ने हो।
कहाँ राम्रो रहेछ नि हौ जग्गा त।
हो, माथि रहेछ पुल।
पुलले मात्रै अड्काएको रहेछ क्या होइन?
हो, त्यो बन्ने बित्तिकै बाटो अलिक सोझियो पनि नि त।
त्यहाँ के राम्रो बनाउँछ होला र? लेटाङ नगरपालिका लाग्यो है।
ल लेटाङ नगरपालिका, यो घेराबारी गाउँपालिका भर्खर गर्नु भएकोमा धेरै धेरै धन्यवाद। ल हामी सिधै जान्छौँ अझै। भलिबल ग्राउन्ड त अलिक माथि होइन,
साह्रो राम्रो बनाएको छ।
अलिक सेन्टर होइन। राम्रो हुन्छ। यो चाहिँ के हो? यो चाहिँ बजार बजार होइन, बजारमा चाहिँ कुन पार्क रहेछ? ए पौडी खेल्दा त खतरा छ त अनि। यो के हो यो म्याट होइन? त्यस्तोमा नि ऊ हुन्छ कि क्या हो? त्यसले पनि तैरिन्छ।